नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईवटा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाइसकेका छन्। ती कुन कुन कम्पनी हुन्, ती कम्पनीहरूले कति किता चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्, वैदेशिक रोजगार रहेका नेपालीहरूलाई ती कम्पनीले कति कति किता निष्कासन गर्दैछन् र बाँकी चाहिँ सर्वसाधारणको लागि के कति मात्रामा चाहिँ आइपिओ निष्कासन गरिरहेका छन् र त्यसपछि चाहिँ यी कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ कुन परियोजनाको लागि यी कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्, यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको पहिलो नम्बरको कम्पनी छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको चाहिँ ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाइसकेको छ। अब यो कम्पनीले चाहिँ 18 करोड मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 18 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ है। अब यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। अब यो कम्पनीको आइपिओ निष्कासनदेखि बिक्री वितरणदेखि लिएर यावत कामहरू चाहिँ यो इस्यु म्यानेजर अर्थात् प्रभु क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले एप्रुभ डेट भनेको 2081 10 महिना 3 गते चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब त्यसो भएर कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 1,80,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब जसमध्ये 10 किताका दरले चाहिँ 18,000 भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसै गरी कम्पनीका कर्मचारीलाई चाहिँ 54,000 किता चाहिँ छुट्याइएको छ, जसमा चाहिँ 10 किताका दरले 5,400 जना भाग्यमानी कम्पनीका कर्मचारीले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसै गरेर कम्पनी चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई चाहिँ 90,000 किता छुट्याएर बाँकी रहेको सबै सेयर सर्वसाधारणमा जस्तै 14,76,000 किता चाहिँ सर्वसाधारणमा जारी गर्नेछ, जसमा चाहिँ 10 किताका दरले चाहिँ 1,47,600 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्नेछन्। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड एक नवप्रवर्तनशील नेपाली औषधि कम्पनी हो, जसको चाहिँ स्थापना 2017मा भएको थियो। पछि 2022मा चाहिँ प्राइभेट लिमिटेडबाट चाहिँ यो कम्पनी पब्लिक लिमिटेडको रूपमा चाहिँ रूपान्तरण भएको थियो। अत्याधुनिक उत्पादन संयन्त्र सहित चितवनको जुगेडी 29मा चाहिँ 22,044 वर्ग फिटमा चाहिँ फैलिएको उक्त कम्पनीले चाहिँ मानव र पशु स्वास्थ्यका लागि चाहिँ विभिन्न औषधि उत्पादन गर्ने गर्दछ। अब जसमा चाहिँ कार्डियो डायबेटिक, न्युरोसाइट्रिक लगायत विशेष समूहका औषधिहरू जस्तै ट्याब्लेट भयो, क्याप्सुल भयो, ड्राई सिरप भयो, क्रिम हैन, आँखा तथा कानमा हाल्ने ड्रपहरू चाहिँ उत्पादन गर्ने गर्दछ। अब यो कम्पनीले आइपिओबाट सङ्कलित रकमले चाहिँ उत्पादन क्षमता विस्तार गर्ने, त्यसै गरी अनुसन्धान तथा विकासमा त लगानी गर्ने र कम्पनीको सुदृढीकरणमा चाहिँ प्रयोग गर्नेछ। अब यो कम्पनीले पनि लगभग छिट्टै नै यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको मिति तोक्नेछ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यसपछि बाँकी रहेको चाहिँ 14,76,000 किता चाहिँ सर्वसाधारणमा चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। अब त्यो कम्पनीको चाहिँ जे होस् 10 किताका दरले 1,47,600 जना भाग्यमानी लगानीकर्ताले यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको कम्पनीको चाहिँ आइपिओ चाहिँ प्राप्त गर्नेछ है। अब त्यसै गरी अर्को कम्पनी छ आइपिओ निष्कासनको अनुमति पाइसकेको कम्पनी छ माइक्रो इन्सुरेन्स सेक्टरको company Crest micro insurance company limited. अब यो कम्पनीले पनि पुस 3 गते यो कम्पनीले पनि आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब कम्पनीले चाहिँ 22 करोड 50 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 22,50,000 किता चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ यो कम्पनीले। अब कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ 2,25,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ, जसमा चाहिँ 10 किताका दरले चाहिँ 22,500 जना भाग्यमानी लगानीकर्ताले चाहिँ वैदेशिक रोजगार नेपालीहरूले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब त्यसै गरेर यो कम्पनीले कम्पनी कर्मचारीलाई चाहिँ 67,500 किता चाहिँ आइपिओ छुट्याइएको छ, जसमा चाहिँ 10 किताका दरले 6,750 जना चाहिँ भाग्यमानी लगानीकर्ता कम्पनीका भाग्यमानी लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब त्यसै गरेर यो कम्पनीले चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि चाहिँ 1,12,500 किता चाहिँ छुट्याएर दोस्रो चरणमा चाहिँ बाँकी रहेको 18,45,000 किता चाहिँ सर्वसाधारणमा जारी गर्नेछ। अब जसमा चाहिँ 10 किताका दरले चाहिँ 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब मुख्य कार्यालय सुर्खेतमा रहेको यो कम्पनीले चाहिँ दर्ता कार्यालय सानेपा ललितपुरमा अवस्थित छ। अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले नेपाली सेयर बजारमा नयाँ प्रवेश गरेको कम्पनी हो। अब कम्पनीले निम्न आय भएका समूहहरू, सीमान्तकृत समुदायहरू र नेपालको दुर्गम क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ लक्षित गरी विभिन्न माइक्रो जीवन बिमाहरू प्रदान गर्दछ। यसमा चाहिँ बिमा पोलिसीहरू टर्म लाइफ इन्सुरेन्स, त्यसै गरेर money back insurance, endowment life insurance, त्यसै गरेर whole life insurance, joint life insurance र चाइल्ड माइक्रो लाइफ इन्सुरेन्स सेवा चाहिँ प्रदान गर्दै आएको छ। अब आइपिओबाट सङ्कलित रकमले कम्पनीको पुँजी आधार सुदृढीकरण, बिमा सेवा विस्तार र वित्तीय सुदृढीकरणमा चाहिँ प्रयोग गर्नेछ, जसले कम्पनीलाई चाहिँ अरू बढी नेपाली जनतालाई चाहिँ सेवा प्रदान गर्न सक्षम बनाउनेछ। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेड नियुक्त गरिसकेको छ। यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण यी यावत कामहरू चाहिँ इस्यु म्यानेजरले नै गर्नेछ। अब यो कम्पनीले पनि चाँडै चाहिँ आइपिओ निष्कासन मिति तोक्नेछ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार नेपालीहरूलाई चाहिँ यो कम्पनीले आइपिओ जारी गर्नेछ। त्यसपछि बाँकी रहेको चाहिँ 18,45,000 किता चाहिँ सर्वसाधारणमा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ जारी गर्नेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।